एउटा संस्कृतमा भनाइ छ, कृषि मूलश्च जीवनम, कृषि जीवनको मूल हो। मान्छेले जे जस्तो प्रगति गरे पनि, जे जस्ता भौतिक पूर्वाधार बनाए पनि अन्ततः चाहिने भनेको घाँस हो। र त्यो घाँस चाहिँ हामीलाई दिने भनेको, अनाज दिने भनेको कृषि हो। र त्यो कृषिसँग सम्बन्धित भएर आज हामीले पोषण मेला प्रदर्शनी गर्दैछौँ। र यो कृषिलाई यहाँ उपस्थिति सबभन्दा बढी उपस्थितिमा मैले महिलाहरूलाई नै देखिराखेको छु। यो किन होला, महिलाहरूलाई नै किन जोडिएको होला भने हाम्रो सामाजिक संरचनामा भान्सा जहाँबाट हामीले अनाजलाई खाद्ययोग्य बनाएर हामीले प्रस्तुत गर्छौँ अथवा लिन्छौँ, त्यसमा महिलाहरूको संलग्नता बढिरहन्छ। र आफ्नो बालबालिकाको प्राकृतिक रूपमा पनि बालबालिकाको स्याहार सुसार गर्नुमा महिलाहरूको भूमिका बढिरहने भएको हुनाले पोषण सम्बन्धी र त्यो कृषि सम्बन्धी जानकारी, उत्पादन सम्बन्धी जानकारी महिलालाई हुन जरुरी हुन्छ। अनेक अनेक किसिमका चाहिँ यो कृषिमा जैविक विषादीहरूको प्रयोग, त्यसपछि रासायनिक मलहरूको प्रयोगले गर्दाखेरि हाम्रो चाहिँ कृषि संयन्त्र, कृषि प्रणाली पूर्ण रूपमा बिग्रिएको सन्दर्भमा यो यस्तो प्रदर्शनीहरू मार्फत हामीले सिक्ने ठाउँ मौका पाउँछौँ, सिक्छौँ कि कृषि जबसम्म सुरक्षित हुँदैन, कृषि जबसम्म चाहिँ स्वास्थ्यवर्धक हुँदैन, हाम्रो पोषण स्तरलाई उठाउन सक्दैनौँ, तबसम्म एउटा राम्रो र स्वस्थ नागरिक बन्दैन। हामीले जे खान्छौँ, जस्तो अनाज हामीले लिन्छौँ, त्यो अनाजको सापेक्षमा हाम्रो व्यवहारहरू, हाम्रो जीवनशैली चाहिँ मापदण्ड बन्ने भएको हुनाले हामीले हाम्रो पोषणको स्तर सुधार्नुपर्छ, पोषण सम्बन्धी जानकारी राख्नुपर्छ भनेर नै यो कार्यक्रमको आयोजना गरिएको हुनुपर्छ। र यहाँ आज जो अघि भर्खर चाहिँ हाजिरी जवाब प्रतियोगिता गरियो, त्यसमा पनि पोषणलाई महत्त्वका साथ राखिएको थियो। त्यो 25वटा प्रश्नमा त्यो खासमा जित हारका लागि भन्दा पनि हाम्रो चेतना स्तर अभिवृद्धिका लागि राखिएको हो भन्ने लाग्छ मलाई। र यस्तो कार्यक्रममा यो कार्यक्रम आयोजना गर्ने मूलभूत रूपमा नगरपालिका सहित सुन्दर नेपालमा जो सहकार्य भएको छ, यस्तो कार्यक्रमले कृषकहरूलाई उत्प्रेरित गर्दछ। नगरपालिकाले विगतका वर्षहरूमा र यो वर्ष पनि कृषिलाई प्राथमिकतामा नै राखेको छ। यही तपाईँहरूले देख्न सक्नुहुन्छ। अगाडि यो कृषि यन्त्र आधुनिकीकरण गर्ने सन्दर्भमा हामीले मिनी टिलर चाहिँ वितरण गर्ने कार्यक्रम पनि राखेका छौँ। समग्रमा करिब 97वटा मिनी टिलर वितरण गर्ने कार्यक्रम रहेको छ, जसमध्ये वडा नम्बर 4लाई 17वटा मिनी टेलर चाहिँ वितरण गर्ने योजना रहेको छ। बाँडफाँड गर्दाखेरि अब आवश्यकता त 170 जनाको थियो होला, अझ बढी थियो होला, तर अहिलेको बजेटले गर्दाखेरि र विभिन्न कारणले गर्दाखेरि हामीले अहिले 17वटा चाहिँ मिनी टेलर वितरण गर्दैछौँ यहाँ। यसलाई पनि महिलासँग जोड्न सकिन्छ भन्ने लाग्छ मलाई, किनभने अबको जनशक्ति काम गर्ने र त्यो कृषिसँग जोडिने भनेको महिला नै हो। त्यसले गर्दाखेरि तपाईँहरूको उपस्थिति यहाँ सान्दर्भिक छ र भविष्यको लागि पनि तपाईँहरूको चाहिँ भूमिका यो कृषिको क्षेत्रमा अझ बढेर जाने देखिन्छ, किनभने पुरुषहरूको सङ्ख्या चाहिँ बाहिर गएर वैदेशिक रोजगारमा रहने अथवा अरू कुराहरूमा चाहिँ संलग्न हुने गर्दाखेरि चाहिँ महिलाको संलग्नता पनि कृषिमा बढ्दै गएको देखिन्छ र अर्कोतिर यसलाई यान्त्रिकीकरण गर्नुपर्ने पनि रहेको छ। सँगै हाम्रो पोषणलाई सुधार गर्नको लागि जैविक कृषितिर उन्मुख हुनुपर्ने पनि बाध्यताहरू छन्। हामीले कुनै समयमा बढी उत्पादन गर्नको लागि चाहिँ रासायनिक कुराहरूलाई प्राथमिकता दियौँ, रासायनिक मल उपयोग गऱ्यौँ, रासायनिक पदार्थहरूलाई बढी महत्त्व दियौँ, तर अबको समय चाहिँ हाम्रो पोषण सुधार्नको लागि जैविक कृषितिर नगई नहुने भइसकेको छ र यसमा यहाँहरूको भूमिका चाहिँ अपरिहार्य छ। एकातिर हजुरहरूको चाहिँ एउटा सानो करेसा बारीबाट सुरु गर्नुभएको छ, सकिन्छ भने त राष्ट्रिय योगदान दिने गरी ठुलो ठुलो स्तरमा ठुलो मात्रामा चाहिँ कृषि उपज गर्ने हो। सकिँदैन भने न्यूनतम रूपमा हामीले आफूले खाने बिहान बेलुकाको लागि चाहिने खाद्यान्न जुन छ, तरकारी, हरियो फलफुलहरू तरकारीको उत्पादनमा कम्तीमा पनि जैविक गुण अथवा जैविकता हामीले राख्न सक्यौँ भने, त्यसमा चाहिँ रासायनिक पदार्थहरू प्रयोग गर्न नसकेर शुद्धिकरण गर्न सक्यौँ भने त्यसले पनि हामीलाई ठुलो टेवा पुर्याउँछ भन्ने लाग्छ। यिनै कुराहरू मैले यहाँहरूलाई राखेँ। मलाई कार्यक्रममा आमन्त्रित गर्नुभयो, यसप्रति म यहाँहरूप्रति अनुग्रहित छु, धन्यवाद ज्ञापन गर्दछु र तपाईँहरू सबैलाई यो कार्यक्रममा सफलता सहभागिताको लागि धन्यवाद ज्ञापन गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।